अञ्जना, आज निर्वाचन आयोगले राजनीतिक दलका प्रतिनिधिहरूसँग छलफल गरेको थियो। दलहरूको धारणा के आयो, निर्वाचन आयोगले के भन्यो, हामीलाई थप जानकारी गराउनुहोस् न।
मेनुकाजी, म यति बेला निर्वाचन आयोगमा छु। निर्वाचन आयोगले आज राजनीतिक दलहरूसँग निर्वाचनको विषयमा सर्वदलीय बैठक गरेको छ र आज सर्वदलीय बैठक भन्दै गर्दाखेरि निर्वाचन आयोगमा अहिलेसम्म करिब 122 भन्दा बढी राजनीतिक दलहरू दर्ता छन्, तर आज आयोगले 29वटा राजनीतिक दलहरूसँग छलफल गरिरहेको छ। करिब 11:30 बजेदेखि सुरु भएको बैठक अहिले पनि चलिरहेको छ। ठुला राजनीतिक दल भनौँ न, नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी, रासोपा, राप्रपा लगायतका सबै राजनीतिक दलहरूले आफ्नो धारणा राखिसकेको अवस्था छ भने केही दलहरूले अहिले धारणा राख्ने क्रम जारी छ। यो बीचमा जति पनि राजनीतिक दलहरूले आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ, सबै राजनीतिक दलहरूले एउटा मात्रै शङ्का के गर्नुभएको छ भने हामी निर्वाचनका लागि जान तयार छौँ, तर निर्वाचनको लागि तयार भइरहँदाखेरि सरकारले त्यसको जुन निर्वाचन भयरहित र निष्पक्ष वातावरणमा एकदम सुरक्षित तरिकाले गराउन सक्छ कि सक्दैन भन्नेमा आशंका गर्नुभएको छ। नेपाली कङ्ग्रेसका प्रतिनिधिले निर्वाचनमा जान हामीले यसअगाडि नै हाम्रो पार्टीले नै निर्णय गरिसकेको छ, हामी निर्वाचनमा जान तयार छौँ, तर राजनीतिक जस्तो सरकारले चाहिँ राजनीतिक दलसँग छलफल गरेको छैन। सरकारले छलफल गरेर विश्वस्त नबनाएसम्म कसरी निर्वाचन सफल हुन सक्छ भनेर प्रश्न उठाइरहनु भएको छ। त्यसै गरी नेकपा एमाले पनि जस्तो राजनीतिक दलहरूलाई अहिले सरकारले निषेध गरेको छ, विभिन्न राज्यका निकायहरूमा जसरी जेनजी का नाममा जसरी जुन खालको थर्काउने दमन गर्ने भइरहेको छ, यसले पनि अहिलेको सिचुएसन अथवा अहिलेको अवस्थामा चाहिँ निर्वाचनमा जाने अवस्था देखिएको छैन। यसले सरकारले विश्वस्त नगरेसम्म, सरकारले सुरक्षित तरिकाले निर्वाचन गर्न सकिन्छ भनेर राजनीतिक दलहरूसँग संवाद नगरेसम्म राजनीतिक दलहरू यसको लागि तयार छन् कि छैनन् भनेर सरकारले आकलन नगरेको भनेर गुनासो गरिरहेको अवस्था छ। विशेष गरेर राजनीतिक दलहरूले सुशीला कार्कीले, प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ राजनीतिक दलहरूलाई निषेध गरिरहनु भएको छ, बोल्न संवाद गर्न खोजिरहनु भएको छैन, छलफल गर्न खोजिरहनु भएको छैन। के अन्तरिम सरकार मात्र निर्वाचनमा जान खोजेको हो? राजनीतिक दललाई निषेध गरेर राजनीतिक दल बेगर नै निर्वाचनमा जान खोजेको हो भन्ने लगायतका विभिन्न आशंका गरिरहेको अवस्था छ। यसले जस्तो जति पनि आन्दोलनका क्रममा जति पनि हात हतियार लुटिएका छन् भनिएको छ, जस सुरक्षा निकायको मनोबल जसरी गिरेको अवस्था छ, जसरी न्यायपालिकाले निर्वाचनमा प्रत्यक्ष संलग्न भएर जसरी निर्वाचन गराउनु पर्नेछ, यी सबै क्षेत्रका व्यक्तिहरूको मनोबल जसरी गिरेको छ, यसले विश्वास नबनाइकन, सरकारले विश्वास नबनाइकन निर्वाचनमा जानलाई चाहिँ अप्ठ्यारो हुने स्थिति हुने भनेर राजनीतिक दलहरूले चाहिँ छलफल गरिरहनु भएको छ। मेनुका।